भनिन्छ मार्केटमा 10%ले कमाउँछ र 90% रिटेलरहरूले के गर्छ त गुमाउँछ। र मार्केटमा 60% इन्स्टिट्युसनलहरू हुन्छ, स्मार्ट मनीहरू हुन्छ र 40% चाहिँ रिटेलरहरू हुन्छ। त्यो भनेको हामी हो। इन्स्टिट्युसनलहरू, स्मार्ट मनी भनेको जोसँग ठुलो पैसा छ उसलाई हामीले स्मार्ट मनी इन्स्टिट्युसनल भनिन्छ है। मार्केटलाई ड्राइभ गर्ने भनेको कसले हो त? स्मार्ट मनीहरूले हो। र अहिलेको मार्केटमा रिटेलरहरूले पैसा कमाउन सकिरहेको छैन। रिटेलरहरूले कमाउन नसक्नुको कारण के हो त, त्यसको बारेमा आज हामी डिस्कसन गर्न जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला है। रिटेलरहरूले पैसा कमाउन नसक्नुको कारण नम्बर 1, कुनै अब नेप्सेमा सेटअप राम्रो नबन्दासम्म ओभर ट्रेड गरिदिने है। मार्केटमा 80% टाइममा मार्केट करेक्सनमै गएको हुन्छ, 20% टाइम मात्रै मार्केट बढिरहेको हुन्छ है। 80% टाइममै रिटेलरहरूले त्यो एरियामा buy sell buy sell buy sell buy गर्यो, स्टप लस हिट हुन्छ, स्टप लस गर्यो, बाई गर्यो, स्टप लस हिट हुन्छ, स्टप लस गर्यो। त्यो एरियामा के भयो त? लस मात्रै भयो है। कमाउने टाइम कुन हो त? 20% टाइम हो। कुन टाइममा कमाउने हो त त्यो थाहा हुँदैन रिटेलरहरूलाई। के हुन्छ त मार्केटमा अब छुट्छु कि र्याली छुट्ला कि, फियर अफ मिसिङ आउट, फोमोमा बाई गर्ने, र्याली छुट्ला कि भनेर बाई गर्ने, गुड न्युजमा बाई गर्ने, त्यो तरिकाले गर्दाखेरि ओभर ट्रेडले गर्दाखेरि कमाएको पनि जान्छ र कमाउन पनि सकिरहेको हुँदैनौँ र क्यापिटल पनि लस गरिरहेको हुन्छौँ है। त्यसको सोल्युसन के हो त भन्दाखेरि अब मार्केट 1800 2200 साइडवेज गरिरहेको थियो। साइडवेज मार्केटमा 1800मा आउँदा किन्ने, 2200 जाँदा बेच्ने, 1800 आउँदा किन्ने, 2200 जाँदा बेच्ने गऱ्यौँ। त्यो एरियामा ठिकै छ है। त्यो एरियामा सेटअप त्यो तरिकाले गर्नुभएको थियो भने ठिक छ। जब 2278को सप्लाई जोनलाई ब्रेक गर्यो त्यसपछि मार्केटमा बुल कन्फर्म भयो। मन्थली चार्टमै चेन्ज अफ क्यारेक्टर अथवा विकलीमै चेन्ज अफ क्यारेक्टर गरिसकेपछि मार्केटमा बुल स्टार्ट भयो। अथवा हजुरले इएमएहरू लगाउनुहुन्छ भने मन्थलीमै इएमए 24 लगाउनु भयो भने बुल कन्फर्म भएको त्यसले थाहा दिन्छ है। बुल कन्फर्म भइसकेपछि त्यो एरियामा बाई गर्नुभएको थियो भने होल्ड गर्नुभएको छ, अथवा गर्नुभएको थिएन भने गर्नुभयो। 3000मा जाँदै गर्दाखेरि पहिलाको सप्लाई जोन त्यो एरियाभन्दा माथि मार्केट क्लोज गर्न सकेन, 81 बिग भोल्युम आयो, त्यो एरियामा बेच्नुपर्छ भन्ने कुरा थाहा पाउनुभयो, बेच्नुभयो। लिक्विडिटीको आधारमा बेच्नुभयो अथवा प्राइस एक्सनको आधारमा बेच्नुभयो, जुनसुकै स्ट्राटेजीले पनि त्यो एरियामा बेच्नुहोस् भनेको छ। आरएसआई स्मुथ एमए लगाउनुहुन्छ भने पनि त्यो एरियामा बेच्नुहोस् भनेको छ, बेच्नुहोस् भनिसकेपछि बेच्नुभयो। मेन प्रब्लम के हो त अब सुरु हुन्छ है। सप्लाई जोनमा बेच्नुभयो, डिमान्ड जोनमा किन्नुभयो, राम्रो प्रफिट थियो, 50%को प्रफिट थियो। अब मार्केट करेक्सन हुँदै गर्दाखेरि त्यो एरियामा यति धेरै गुड न्युज आइदिन्छ, मार्केट घट्दैन जस्तो लाग्छ रिटेलरलाई। बेच्ने बित्तिकै तुरुन्तै हात चिलाइहाल्छ, किनिहालिन्छ के। किनिहालिसकेपछि के हुन्छ त त्यो एरियामा स्टप लस हुन्छ, फेरि अलिकति घट्छ, फेरि अब त घट्दैन होला भनेर किन्यो, स्टप लस हुन्छ, घट्दै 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 जान्छ। त्यो एरियामा के हुन्छ त कमाएको सबै जान्छ र क्यापिटल पनि जान्छ र त्यो एरियामा मार्केट के हुन्छ त साइडवेज बसिदिन्छ। 80% टाइम मार्केट घट्ने अनि साइडवेज बस्ने, 80% टाइम चाहिँ मार्केट घट्छ र साइडवेज बस्छ। त्यसपछि 20% टाइम चाहिँ मार्केट बढ्छ। ट्रेडरहरूले के गर्ने हो त भन्दाखेरि 20% टाइममा मात्रै हामी एक्टिभ हुँदा बेटर हुन्छ है। पार्टिकुलर स्टकमा सेटअप देखिया छ र सेक्टरमा सेटअप देखिया छ भने त्यो सेक्टर र स्टकको कुरा छुट्टै भयो, त्यसमा इन्ट्री गर्न मिल्यो, एक्जिट गर्न मिल्यो। नेप्सेकै कुराकानी गर्दाखेरि नेप्सेमा 20% टाइम मात्र इन्ट्री गर्ने टाइम हो र 80% टाइम चाहिँ नो ट्रेड स्ट्राटेजी लिँदा बेटर हुन्छ है। कमाउनु भन्दा पनि आफ्नो क्यापिटललाई जसले प्रोटेक्ट गर्न सक्छ उसले नै कमाउने हो है। सबैभन्दा सुरुमा जसले क्यापिटललाई प्रोटेक्ट गर्छ प्रफिट अटोमेटिक हुन्छ नै। मेन प्रब्लम के हो त साइडवेज मार्केटमा ओभर ट्रेड गरिदिने र जब मार्केटमा भोल्युमको कन्फर्मेसन आउँछ त्यो एरियामा बाई गर्न नसक्नु मेन प्रब्लम। त्यसको सल्युसन के हो त भन्दाखेरि जब मार्केटमा एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छैन र नजिकैको सप्लाई जोन ब्रेक भएको छैन र त्यो एरियामा स्मार्ट मनीहरूको एक्टिभिटी छ कि छैन। मार्केट घट्दै गर्दा लोवर लो बनाउँदै तलतिर जाँदै गर्दाखेरि डिमान्ड जोनमा मार्केटले रियाक्ट गर्छ। डिमान्ड जोनमा मार्केटले रियाक्ट गर्यो भनेर उफ्रिने होइन है। त्यो एरियामा स्मार्ट मनीले इन्ट्री गर्यो कि गरेन, सेक्टरमा हेर्ने र स्टकमा हेर्ने। स्मार्ट मनी इन्ट्री गर्यो भने त्यो एरियामा ठिक छ सेटअप इन्ट्री गर्न मिल्यो। स्मार्ट मनी इन्ट्री गरेको छैन भने त्यो एरियामा इन्ट्री नगर्ने। 80% टाइम चाहिँ स्मार्ट मनी इन्ट्री गरिरहेको हुँदैन, 20% टाइम मात्रै स्मार्ट मनी इन्ट्री गरेको हुन्छ। स्मार्ट मनीलाई जसले फलो गर्छ उसले नै कमाउने हो। पार्ट 1। पार्ट 2मा के छ त भन्दाखेरि एउटा त ओभर ट्रेड गरेर हामीले आफ्नो क्यापिटल पनि लुज गरिरहेको हुन्छौँ, प्रफिट पनि लुज गरिरहेको हुन्छौँ। त्यसको लागि के गर्ने त 20% टाइममा मात्रै एक्टिभ हुने, 80% टाइममा मार्केट साइडवेज हुन्छ अथवा करेक्सन हुन्छ। त्यो एरियामा नो ट्रेड स्ट्राटेजी, मार्केटलाई वाच गर्ने, एनालाइसिस गर्ने, ब्याक डाटाहरू हेर्ने, एनालाइसिसमै टाइम दिँदा बेटर हुन्छ है।
त्यो गऱ्यो भने के हुने भयो त, आफ्नो क्यापिटल प्रोटेक्ट हुने भयो, 20% टाइममा हामीले प्रोफिटै कमाउन सक्ने चान्सेस भयो। त्यसको प्रब्लमको सल्युसन भइहाल्यो। दोस्रो के छ त भन्दा धेरै रिटेलरहरूले ब्रोकर होल्डिङ मात्रै हेरेर ट्रेड गरिराख्नु भएको हुन्छ है। ब्रोकर होल्डिङमा जे हजुरहरूले आँखाले देख्नुहुन्छ त्यो हेरेर मात्रै पैसा कमाउन सक्ने भए 90%ले किन गुमाउँथे? 90% रिटेलरहरूले त गुमाएको छन् नि त, त्यसमा त स्मार्ट लगानीकर्ताहरू पनि छन्। 90%ले किन गुमाएको छन् त? ब्रोकर होल्डिङमा नेप्से अल्फामा होस् अथवा नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा होस्, ब्रोकर फ्लोर सिटमा जानुहुन्छ र विकली अथवा मन्थली हेर्नुहुन्छ। तिनमा त्योमा टप तिनवटा ब्रोकर हेर्नुहुन्छ, बाई साइड अथवा सेल साइड। त्यसमा एकुमुलेसन भइरहेछ कि डिस्ट्रिब्युसन भइरहेछ भनेर हेर्नुहुन्छ। ठुल्ठुलो बार देखाइरहेको हुन्छ, त्यसमा प्रत्येक बारमा तिनवटामा हेर्नुहुन्छ, त्यसमा कति कति किता बाई भएको छ, कति कति किता सेल भएको छ भनेर हेर्नुहुन्छ। त्यो एरियामा बाई धेरै देखिएको छ भने ओहो यहाँ त एकुमुलेसन भएर रहेछ भनेर बाई गर्नुहुन्छ। तर त्यो एक्चुअलमा त्यो बाई भएभन्दा पनि त्यो एरियामा रिटेलरको बाई देखिया हो है। जहिले पनि रिटेलरले बाई गरेको छ भने स्मार्ट मनीले अपोजिट गरिरहेको हुन्छ। मार्केटलाई ड्राइभ गर्ने भनेको स्मार्ट मनीले हो। अब हिडन ब्रोकर होल्डिङ कसरी हेर्ने त भनेर त्यसको बारेमा सिकाउँछु है। जहिले पनि market higher high higher low higher high higher low higher high higher low गर्दै माथितिर गइरहेको हुन्छ। हायर लो बनाउन आउँदा अथवा फिबोनाचीको 0.618 अथवा 0.5 त्यो एरियामा मार्केट आउँदै गर्दाखेरि विकलीमा हेर्न चाहनुहुन्छ भने विकलीमा 5वटा दिन मार्केट घटेर 5वटा रातो क्यान्डल बनाइरहेछ भने त्यो 5वटा रातो क्यान्डलको प्रत्येक दिनको डेटा एनालाइसिस, प्रत्येक दिनको त्यो तिनवटा ब्रोकरको नाम याद गर्नुभयो, 58 होला, 34 होला, 74 होला, त्यो तिनवटा ब्रोकरले त्यो मार्केट घट्दाखेरि 5वटा दिनमा त्यो एरियामा एक्चुअलमै कति किनेको छ, एक्चुअलमै कति बेचेको छ, लास्टमा एक्सेलमा लगेर सर्ट गरेर एक्चुअलमै बाई कति छ भनेर निकाल्नुभयो भने त्यो चाहिँ अलिकति कन्फर्मेसन हुन्छ है। त्योबाट अलिक गर्नुभयो भने चाहिँ बेटर रिजल्ट पक्कै पाउनुहुन्छ। हजुरले त्यो ब्रोकरको बार मात्रै हेरेर ठुल्ठुलो बार देखेर र एकुमुलेसन, त्यसमा एकुमुलेसन छ बढ्दाखेरि र घट्दाखेरि हेर्नु भएको छैन, बढ्दाखेरि एकुमुलेसन देख्नु भएको छ भने त्यो रिटेलरको एकुमुलेसन हो, त्यो स्मार्ट मनीको एकुमुलेसन होइन। घट्दाखेरि एकुमुलेसन छ भने प्रत्येक दिनको क्यान्डलमा हेर्नु पर्यो है। प्रत्येक दिनको रातो क्यान्डलमा टप तिनवटा ब्रोकरहरूले डेट पनि हाल्नु होला, ब्रोकर होल्डिङको माथिपट्टि डेट हाल्न मिल्छ। घट्न लाग्यो 5 दिन अगाडिबाट त्यो डेट हाल्दै, डेट वाइज हाल्दै प्रत्येक दिन बाई कति कित्ता सेल कति कित्ता, बाई कति कित्ता सेल कति कित्ता भनेर एक्चुअलमै हाल्नुभयो भने लास्टमा बाई मात्रै कति कित्ता कुन ब्रोकरको छ भनेर ठ्याक्कै निस्किन्छ। त्यसको आधारमा गर्नुभयो भने चाहिँ माथि जान सक्ने चान्सेस हुन्छ र हजुरको विनिङ प्रोबेबिलिटी धेरै हुन्छ। तर त्यो गर्न सक्नु भएन भने र ब्रोकर होल्डिङमा जानुभयो, विकली लगाउनु भयो, विकलीमा तिनवटाको हेर्नुभयो बढ्दै गर्दाखेरि र विकलीमै घर सेल साइड पनि हेर्नुभयो, त्यसमा तिनवटा टप ब्रोकरको हेर्नुभयो भने चाहिँ त्यो चाहिँ 100% के हुन्छ त रिटेलरको हुन्छ। त्यसले गर्दाखेरि हजुरहरू विनिङ प्रोबेबिलिटी भन्दा पनि त्यसमा स्टप लस हिट हुन सक्ने चान्सेस हुन्छ है। यो कसरी गर्ने भनेर बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म फेरि अर्को पार्टमा हजुरलाई स्क्रिन सेयर गरेर ल्यापटपमा देखाउने नै छु है। र अर्को योभन्दा मेन प्रब्लम के छ त भन्दाखेरि हामी रिटेलरहरूलाई धेरै ठगिरहेछन् है। यसको बारेमा बोलिदिने को, जस्तै बिओ टु बिओ ट्रान्सफर गरिरहेको हुन्छन् एउटा ब्रोकरबाट, मानौ इक्जाम्पलको लागि 41 नम्बर ब्रोकरबाट एउटा अपरेटरले किनिरहेछ, एकदम बल्क क्वान्टिटीमै होल्डिङ देखिरहेछ, ओहो यो स्टकमा त 41 नम्बरको ब्रोकर लागिरहेको रहेछ, यो स्टक त कहाँ पुग्छ होला भनेर रिटेलरले बाई गर्छ। तर के हुन्छ त अर्को 100 नम्बरबाट सेल गरिरहेको हुन्छ। जिन्दगी किन्दै नकिने ब्रोकरले सेल कसरी गर्यो? त्यो बिओ टु बिओ ट्रान्सफर भइरहेछ। बिओ टु बिओ ट्रान्सफर भएको देखाउनु पर्छ कि पर्दैन रिटेलरलाई? रिटेलरलाई यो खुलेआम ठगी भइरहेछ, यसको बारेमा बोलिदिनेको। स्मार्ट मनी बोल्यो, स्मार्ट मनी किन बोल्छ? उसले त ट्र्यापै गरिरहेछ र रिटेलरको कुरा कसैले सुन्नेवाला छैन है। स्मार्ट मनी बोल्दैन यसको बारेमा, किनभने स्मार्ट मनीले ट्र्याप गर्न पाइरहेछ रिटेलरलाई बिओ टु बिओ ट्रान्सफर गरेर मैले किनिरहेको छु हेर्नुहोस् 41बाट म भनिरहेछ, 100बाट कसले बेचेको छ मलाई थाहा छैन भनिरहेछ, क्लब हाउस गएको छ, टिकटक लाइभ बसेको छ, युट्युबमा बसेको छ, एउटाबाट किनिरहेको थोरै थोरै किता किनेको देखाइरहेको हुन्छ, उता 100बाट बल्क क्वान्टिटीमै बेचिरहेको हुन्छ। त्यहाँबाट बुझ्नुपर्ने हुन्छ हामीले यो दालमे कुच काला आए। त्यसको सल्युसन के हो त भन्दाखेरि म्याचिङ भएको छ कि भएको छैन त्यो हेर्नु पर्यो। अर्को जिन्दगी किन्दै नकिनेको ब्रोकरले किनेको छ कि छैन त्यो हेर्नु पर्यो। टिएमएसमै अपोजिट गेम चलिरहेको हुन्छ है। स्मार्ट मनीलाई बेच्नु छ भने त्यसले के गर्छ त भन्दाखेरि बाई साइड धेरै देखाइदिन्छ, सेल साइड थोरै देखाइदिन्छ। यो एरियामा रिटेलरले टिएमएसमा हेरेर बाई अथवा सेल गर्ने रिटेलरहरू पनि धेरै हुनुहुन्छ के। ओहो टिएमएसमा त यत्रो धेरै बायरहरू छ, अब त मार्केट उठ्छ होला भनेर बाई गर्नुहुन्छ, त्यो एरियामा फेक अर्डर राखिरहेको हुन्छ स्मार्ट मनीले, त्यो ट्र्यापमा पर्नुहुन्छ रिटेलरहरू। के हुन्छ त, उसले थोरै थोरै बाई राखिरहेको हुन्छ, धेरै चाहिँ धेरै बाई अर्डर देखाइरहेको हुन्छ, फेक अर्डर थोरै थोरै गरेर आफ्नो सेल गरिरहेको हुन्छ। यो एरियामा रिटेलरलाई ट्र्याप गरिन्छ। रिटेलरलाई ट्र्यापबाट बच्नको लागि सबैभन्दा पावरफुल टुल्स भनेको लिक्विडिटी हो। डिमान्ड जोनमा लिक्विडिटी ल्याएको छ कि छैन र सप्लाई जोनमा लिक्विडिटी लिएको छ कि छैन, त्यसमा मास्टर गर्नुभयो भने स्मार्ट मनीले हजुरलाई धेरै कुराले झुक्काउन सक्छ, तर लिक्विडिटीमा झुक्काउन सक्दैन, चार्टमा झुक्काउन सक्दैन, भोल्युममा झुक्काउन सक्दैन। म्याचिङ भोल्युम हो कि होइन भनेर कन्फर्मेसन गर्नुहोला र म्याचिङ भोल्युम होइन भने चार्ट, भोल्युम, लिक्विडिटीमा स्मार्ट मनीले झुक्काउन सक्दैन, अरू सबै कुरामा झुक्काउन सक्छ। जसले चार्ट एनालाइसिस गर्छ, जसले ब्याक टेस्टिङ गर्छ, जसले डेटा एनालाइसिस गर्छ, उसले कमाउने प्रफिटै हो है। र मेन इम्पोर्टेन्ट सबैभन्दा पावरफुल भनेको के हो त भन्दाखेरि ओभर ट्रेड गर्नु भएन। मार्केटमा एक्टिभ 20% डे मात्रै एक्टिभ हुने र 80% डे मार्केट साइडवेज हुन्छ अथवा करेक्सन हुन्छ, त्यो बेलामा चाहिँ नो ट्रेड स्ट्राटेजी लगाउनु भयो भने बेटर हुन्छ है। र आजलाई यति नै भने, thank you.